आदिकवि भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 असार 29 गते नेपालको तनहुँ जिल्लाको चुम्दीकोशी रम्घा गाउँमा भएको थियो। नेपाली साहित्यका आदिकवि मानिन पुगेका भानुभक्तले सम्पूर्ण शिक्षा दीक्षा आफ्ना बाजेबाट नै पाएका थिए। त्यसैले भानुभक्तमा संस्कृतको भरपूर ज्ञान साथै साहित्यिक गुण विद्यमान थियो। साधारण बोलचालमा पनि तिनी कविताद्वारा नै बोल्ने गर्दथे। नेपाली साहित्यका धुरन्धर महाकवि देवकोटाले भानुभक्तलाई साहित्यका सर्वश्रेष्ठ पुरुष मानेका छन्। नेपाली साहित्यका सर्वश्रेष्ठ पुरुष नामक निबन्धमा देवकोटाले भानुभक्त आचार्यको महिमा गाउँदै भनेका छन्, जब नेपाली भाषाले तोते बोली गरिरहेको थियो, जब नेपाली भाषा बामी सर्दै गरेको अवस्थामा थियो, त्यस्तो अवस्थामा नेपाली जनजिब्रोमा तिनले शुद्ध नेपाली भाषा हालिदिए। यसरी हामी भानुभक्तको योगदानलाई छर्लङ्ग देख्न सक्छौँ। आदिकवि भानुभक्तले संस्कृतको अप्ठ्यारो जटिल भाषाहरूलाई सरल र सरस नेपाली भाषामा लेखिदिई रामसीतालाई नेपाली समाजमा चिनाइदिए। प्राथमिककालीन भक्तिधारामा आधारित भगवान श्री रामलाई इष्ट देवताका रूपमा पूजा गर्दै राम भक्तिधाराका विभिन्न काव्यकृतिहरूको सिर्जना गर्नु तिनको कवितात्मक प्रवृत्ति थियो। तिनले रामायण साथै थुप्रै फुटकर कविता, साथै प्रश्नोत्तरमाला, वधु शिक्षा र अन्य कतिपय कृतिहरू रचना गरेका छन्। उनी पूर्व धेरै कविहरू देखा परे तापनि सरल भाषा शैलीको प्रयोग, सजिलो नेपाली भाषामा रामायण र अन्य कृतिहरू रचना गरेका हुनाले उनलाई आदिकवि मानिएको हो। आदिकवि भानुभक्तले संस्कृतको अध्यात्म रामायणलाई नेपालीमा अनुवाद गरेका हुन्। उनका रामायणमा 8 काण्ड छ।
ख्वामी हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ। यो गादी त यहीँ हजुरको हो, मैले त सेवा गरिबस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तब पो ती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ झारी। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाऊ घरै फर्की सधैँ जाओस्, मेरी माता सित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत धर्दै रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन र काम नसिद्धि। जान्छु म वनमा तिमी फर्किजाऊ, यस राज्यको काम तिमीले चलाऊ, यस राज्यको काम तिमीले चलाऊ।
भानुभक्तीय रामायणमा भानुभक्तले यस्ता कालजयी श्लोकहरू रचना गरेका छन्। सरल भाषा, सुन्दर शैली एवं सर्वसाधारणको निम्ति लयात्मक छन्दको प्रयोगद्वारा तत्त्वज्ञान, आत्मज्ञान र जीवन दर्शनलाई अभिव्यक्ति दिएका छन् भानुभक्तले। जसरी पूर्वबाट सूर्य उदाउँदा संसार उज्यालो बन्छ, त्यसरी नै नेपाली संसारमा भानु उदाएर नेपाली भाषा, साहित्य र समाजलाई झलमल्ल पारेका छन्। नेपालीमा रामायणको रचना गर्नुको उद्देश्य पनि जातिको विकास गर्नु थियो। आज नेपाली भाषा साहित्यको जुन उत्तरोत्तर उन्नति भइरहेको छ, त्यसको मुख्य श्रेय भानुभक्तलाई जान्छ। आफू अस्त भएर गए पनि जगतलाई आफ्नो प्रकाश दिइरहेका छन्। यसैले उनी हामीमाझ विद्यमान छन्। मिठो भाषा शैली, सुन्दर छन्द, अलङ्कार र जातीय भाव रसले भरिएको भानुभक्तीय रामायण अनुवाद मात्र नभई अति मौलिक काव्य बनेको छ। रामायणकै कारण आधुनिक नेपाली कविता र अन्य साहित्य लेखनको आरम्भ भयो भन्दा अन्यथा हुने छैन। यसैले आदिकवि भानुभक्तलाई स्मरण गर्दै हामी सम्पूर्ण नेपाली भाषीको तर्फबाट उनलाई कोटि कोटि प्रणाम।
धिक्कार हो मकान बस्नु नराखी कीर्ति, यस घाँसीले कसरी आज दिएछ अर्ती। धिक्कार हो मकान बस्नु नराखी कीर्ति।